राष्ट्रिय परिचयपत्र बनाउनु भयो बुवाको हिमाली गाउँपालिकामा आएर होइन, नत्र मात्रै जानु पर्थ्यो।
हजुर हजुर हजुर, मार्तरी जानु पर्यो।
यहाँ आउँदा चाहिँ एकदमै सहज भयो।
अब मार्तरी पुग्नुभन्दा त यहाँ सहज भयो त।
बुवा कति वर्ष हुनुभयो?
अब उनको वर्ष हेऱ्यो भने त बढी नै छ।
हजुर,
अब नागरिकता अनुसार 85 वर्ष भयो अहिले।
85। राष्ट्रिय परिचयपत्र बनाउनु भयो?
बनाउनु भयो।
कहाँबाट आउनुभयो?
ढुङ्गीबाट आउँ आऊ सकल
रुम्तीदेखि छकाल आउनुभएको? कति वर्ष हुनुभयो?
को जान्छ अब हामी राइँदा आएको भएले राइनो खाना
वर्ष थाहा नै? ए, कति वर्ष भयो भत्ता खान लागि?
कति कति भयो?
छोरासँग आउनुभयो?
सोह्र ने सोह्र
ए, उहाँसँग आउनुभयो। जे होस् खुसी हुनुहुन्छ यहाँ पालिकामै आएर यो राष्ट्रिय परिचय पत्र बनाउन पाउँदा, नत्र मातडी पुग्नु पर्थ्यो।
खुसी भयो। आऊ आऊ पुग्नु पर्यो यहाँ त खुसी भयो नि त। आऊ मात्रै मात्रै पुग्नु नि अब झरङ झरङ छिया हजुर।
बिहान आउनुभएको? हजुर।
आऊ
अनि नवीकरण गर्नुभयो त?
गऱ्यो गल्यो।
नवीकरण गरिदियो भइसक्यो।
नवीकरण भइसक्यो? कहिले जानुहुन्छ घर?
अब भोलिभन्दा पर्सि 3 दिन हामी यतै बस्ने हो।
किन?
यहाँ यो खाता खोलेर जानुपर्ने।
ए
खाता यो अब पहिला भाइका नाममा थियो,
हजुर
कान्छो सेरो कान्छो सेरो
भाइ तराईतिर आइगयो, अब त्यसले अब बसोबास गर्ने ऐ आइगयो।
हजुर
अब आमा यहीँसँग मसँग हो, जेठासँग दाजुसँग हो भने मसँग जिम्मा दिइल्यो, दिइकन अब त्यही गरी अब खाता खोलेर जाने भयौँ।
हजुर। ए, उहाँ हिँडेर आउनुभयो कि बोक्नुभयो?
आमा त हँदेर आएँ,
हिँडेर आउनुभयो। गाडी आधासम्म गाडी गयो
आधासम्म गाडीमा गएर गाडी गयो, आधाबाट अब त्यो गाडीबाट यता त गाडी ल्याउने भयो, आधा हबोबाट हटेर आएँ।
आधा म गाडी गयो।
हटेर।
बिहान रोटी सोटी हालेर रोटी सोटी अटोबाट गाडीमा खायौँ भन्नु पऱ्यो।
ए, यहाँ खानुभयो। आज बसेर मजाले कामसाम गरेर मार्तडी भयो, धेरै दुःख हुन्थ्यो होइन?
आज मजाले कामसाम गरेर कहाँ त धेरै हुने दुःख।
त धेरै दुःख हुने थियो।
यहाँ मातरीको तयारी भएका
मार्तडी जान पनि तयार हुनुभएको थियो? धेरै पनि गयो कि गाउँका मान्छेहरू?
खोइ गएको
अलि गया आधा गया भन्न यहाँ रुम्लीका त कोही गएन,
हलो गऱ्यो हजुर नि म गएको।
आधा त बोकेर पनि लग्यो त आफ्नो आमा बुवालाई।
लिया त्यो आधा बोकेर लिया आधा। अब यहाँ आएर हामी पनि धेरै घुम्नु पनि यहाँ मात्रै जानुपर्ने, यो दसैँ पछाडि जाने भने अब खास गरी बुढाबुढी बर्खामा गारगङ्गाको लागि बुढाबुढी बोक्न सकिँदैनन्।
हजुर।
दसैँ पछाडि जसरी पनि तल आएर बनाएर त्यो नवीकरण जसरी पनि गर्नु होला भनेको छ यो। अब यहाँ पालिकाले यहाँ गर्दा बित्तिकै झन् खुसी लाग्यो हामी किन। अब मात्रै जानुभन्दा यता आउनु धेरै भयो, मात्रै केही नभए 8-10 हजार रुपियाँ खर्च हुने भन्दा त यहाँ त 1000 रुपियाँ आई, अब दुईजना 1000 रुपियाँ आई खर्च भयो, 1000 रुपियाँ भोलि खर्च गर्ने उसलाई यहाँ त्यति खर्च पनि बाँच्यो। धेरै खुसी भयो त्यसरी, धेरै खुसी भयो।
विशेष प्राथमिकता के ज्येष्ठलाई दिनुभएको छ सर?
ज्येष्ठ नागरिकलाई एकदम ज्येष्ठ नागरिक जति चाँडो आयो हामी ज्येष्ठ नागरिक भत्ता खाने ज्येष्ठ नागरिकलाई विशेष प्राथमिकता, त्यसपछि भत्ता खानेलाई, त्यसपछि अरूलाई प्राथमिकता दिएर आज 16-17 जना जति फाइनल भइसक्यो र अब 8 जना जतिको बाँकी छ गरेर हामी त्यही 30 जतिको टार्गेट हो, 30 जति पुर्याउँछौँ हामीले आज समथिङ।
आज कतिजना जति आउनुभयो? हजुर हजुर। 3 दिनसम्म कतिजना?
3 दिनसम्म कन्टिन्यू चल्नेछ, आज चल्छ, भोलि पनि चल्छ। भोलि पनि हामी प्रथम वृद्धलाई प्राथमिकता दिन्छौँ, भत्ता खानेलाई प्राथमिकता दिन्छौँ, त्यसपछि अरूलाई प्राथमिकता दिएर हामी सघाउँछौँ। जोस् पछिसम्म आएका मान्छेलाई नफर्किने गरी सघाउने गरेर काम अगाडि बढाउँछौँ।
धेरैजना आउनु भएको छ होइन? आउन चाहिँ
धेरैजना आउनु भएको छ। आज चाहिँ वृद्धलाई मात्रै प्राथमिकता दिएका छौँ, अरूलाई एकछिन रोक्नु भनेका छौँ। भ्यायो भने बेलुका गर्छौँ, नभ्यायो भने भोलि उहाँहरूलाई दिएर पछि पनि उहाँहरूले नै काम गराएर पछिदेखि सघाएर त्यो हिमाली गाउँपालिकामा सघाएर नै जाने गरी हामीले कार्यक्रम बनाएका छौँ। त्यो
जे होस् बेलुकासम्मै खटिनुहुन्छ तपाईँहरू?
बेलुका हामी 7-8 बजीसम्म खटिन्छौँ।
अशक्त पनि आउनुभएको थियो, वृद्ध पनि आउनुभएको थियो, एकल महिला पनि आउनुभएको थियो।
हजुर। कति वर्षको हुनुहुन्थ्यो बुढा?
धेरै सबैभन्दा एउटा 94 वर्षको ज्येष्ठ नागरिक सुरुमा आउनुभएको थियो।
हजुर
त्यसपछि 95 वर्षको एकजना आमा आउनुभएको थियो। लगभग 4-5जना 94 95 वर्षकोले 4-5 जनाले सेवा लिनुभयो भने बाँकी 70 वर्षभन्दा माथिकोले हालसम्म।
हजुर। आज चाहिँ सबै ज्येष्ठलाई मात्रै हो कि अरूलाई पनि हो?
अब हामीले पहिलो प्राथमिकता ज्येष्ठलाई नै दिएका छौँ। खासमा यो ज्येष्ठ अति अशक्त अपाङ्गलाई हो।
हजुर।
अब समयले भ्याएछ भने अरूलाई पनि सेवा दिन्छौँ।
कति 3 दिनसम्म बस्नुहुन्छ?
हजुर, 3 दिनसम्म बस्छौँ।
यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिकामा छौँ। आजदेखि 3 दिनसम्म ज्येष्ठ नागरिक, एकल महिला, अशक्त र अपाङ्गहरूको लागि चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ। धेरै टाढा टाढाबाट पनि आउनुभएको छ। बिच्छेदेखि मार्तडी धेरै टाढा छ, 5-6 दिन लगाएर हिँड्नुपर्ने अवस्था अनि गाडीमा जानुपर्ने र धेरै पैसा खर्च भएर बनाउनु पर्ने अवस्था थियो भने त्यो अवस्थालाई मध्यनजर गर्दै क क्षेत्र नम्बरका चारैवटा पालिकाले राष्ट्रिय परिचय पत्र यतै बनाउने भनेर निर्णय गरेर अनुरोध गरिसकेपछि अहिले चाहिँ बुढीनन्दा नगरपालिकामा सकेर त्यसपछि स्वामी कार्तिक खापर गाउँपालिकामा सकेर जगन्नाथ गाउँपालिकामा पनि र हिमाली गाउँपालिकामा पनि बनिराखेको छ।
नाम थाहा छैन, त्यो नामावलीमा हुन्छ यहाँ त।
नागरिकतामा हुँदैन, नामलीमा हुन्छ, नामलीमा हुन्छ गेलमा,
त्यसरी नागरिकतामा नै।
तपाईँ उहाँको नाति हो?
गेलमा हो, त्यही गेलमा छ।
बुवालाई के बाजेलाई बोकेर लिएर आउनुभयो?
बाजेको नाम के हो?
बोकेर ल्याइरहेको।
बाबा अक्का बाजे बाजे
बिहान ल्याउनु भएको?
बिहान ल्याउनु, बिहानै आउनु।
बिहानै आउनुभएको, तर बोकेर ल्याउँदा अलि ढिलो भयो, भर्खरै पुग्नुभयो। कति वर्ष हुनुभयो बाजे?
भइहाल्नु भयो 90-80 हुनु।
हजुर, 90 वर्ष। कति समय चाहिँ बोक्नुपर्ने भयो?
पहिले अब बिहानै 9 बजे 7 बजे आइरहेको त, अहिले कति बजे
उमेरहरू भने उनको बढी छ।
तपाईँ उहाँको छोरा आज घरबाट बिहान आउनुभयो हो?
हजुर। बिहान आयौँ, बिहानै त्यहाँ तल आधासम्म गाडी मगायौँ र त्यो पर के अरे बच्छा खोलासम्म गयो गाडी, त्यहाँबाट गाडीमा आएर आयो,
हजुर, त्योभन्दा माथि चाहिँ बोकेर ल्याउनु भयो।
त्यहाँबाट बोकेर ल्याएका।
जे होस् एकै दिनमा यहाँ आएर तपाईँको काम भयो, खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ पालिकालाई?
पालिकालाई अब ठिकै छ, अब राम्रै गर्नुभयो, धन्यवाद छ क्या। अरू यहाँ बोलाइदिनु भयो, मार्तरी पुग्नुभन्दा पनि अब यहाँ गरियो, पालिकामा सजिलो भयो एकै दिनमा।
एकै दिनमा होइन, नत्र मार्तडी त धेरै दिन लाग्थ्यो, पैसा पनि त्यति खर्च हुन्थ्यो, दुःख पनि हुन्थ्यो।
अब धेरै दिन लाग्थ्यो, पैसा पनि गर्छ। हजुर। माथिबाट पनि अब त्यो माथिबाट पनि दुःख त छ क्या, माथिबाट धेरै टाढा छ, त्यहाँबाट बोकेर अब 2, 3, 4 जनाले बोकेर ल्यायौँ, त्यहाँ पुगायौँ, त्यहाँबाट बल्ल गाडी गरेर तर यहाँ आयौँ क्या।
भर्खरै पुग्नुभयो।
भर्खर पुग्यो।
जे होस् यहाँ राष्ट्रिय परिचय पत्र बनाउन पाउँदा खुसी हुनुहुन्छ।
खुसीमा क्या मिठाई आउँछ होइन, न त के आउनु कोही बेला बिमार लाग्यो होइन,
नत्र मार्तडी जानु पर्थ्यो, नत्र मार्तडी जानु पर्थ्यो। मार्तडी त्यो बाटो अप्ठ्यारो थियो,
त्यो तम्किन तम्बो त
धेरै ठाउँ चाहिँ बोकेर लिनु पर्थ्यो तपाईँका छोराले।
बोकिन नाति ल्याए
कति वर्ष हुनुभयो?
पछि बजी कति थाहा छैन।
वर्ष थाहा छैन।
दाना झरिया बुझेको दारू झरेको त्यही होइन कसो मेरो बिरु हो।
हजुरको नाम चाहिँ के हो? बिरु।